भगवते वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय। वासुदेवाय हरि वासुदेवाय।
पुग्यो, यति
ओम नमो भगवते राधा दामोदर भगवानको, हरि पुरुषोत्तम भगवानको, जगत जननी दुर्गा माताको, तीज महापर्वको आजको आनन्दको जय जय श्रीमन्नारायण।
अब नि सर्ट वरिपरि घुमाइदिनुहोस् ल, सर्टै यता रिङ गर्नु यो सर्ट चाहियो ल।
हर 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 महादेव। राधा राधा कृष्ण राधा। राधा राधा कृष्ण राधा राधा कृष्ण राधा।
काशी गुरुमा फोकस गर्नु अलिकति,
राधा राधा कृष्ण राधा।
काशी गुरुमा फोकस गर्नु। सिंहको गुरु भनेर
राधा राधा कृष्ण राधा।
अनि काप्ने गुरुमा फोकस गरिदिनुहोस् त।
राधा राधा कृष्ण राधा।
साउन्ड व्यवस्था गर्यो तपाईँलाई। जानुहोस्।
राधा कृष्ण भगवानको शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। श्याम मिला दे राधे राधे श्याम मिला दे राधे राधे श्याम मिला राधे राधे श्याम मिला दे राधे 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 श्याम मिला दे राधे राधे राधे।
यो चाहिँ मिडिया ग्रुप हो।
जय जय श्री राधे।
अब उनीहरू जुरुक्कै उठेको यो पनि छ,
कृष्ण कन्हैया लाल को हर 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 महादेव।
यो चाहियो क्या। अनि त्यहाँदेखि ताली छ नि त उनीहरूको।
जय जय श्री राधे, जय जय श्री
यो तपाईँहरूले सर एउटा सर्ट यो।
यस सेवामा उपस्थित हुनुहुने सम्पूर्ण सज्जनवृन्दहरू अनि यस सेवाको लागि आयोजना गर्नुहुने सम्पूर्ण महानुभावहरूमा यस कथाका तर्फबाट स्वागत एवं अभिवादन, अभिवादन, अभिवादन। अब एकैछिनको समय हामीलाई उपलब्ध गराउनु भएको छ। यस समयमा एकछिन तीज किन मनाइन्छ र कहाँबाट सुरुवात भएको थियो भन्ने बारेका कुरालाई लिएर एकछिन केही भन्ने जमर्को गर्दैछु म। यसका निम्ति यहाँहरूले धेरै पटक प्रत्येक वर्ष सुनेर आउनुभएको त्यही कथा हो, त्यही प्रसङ्ग हो, तर आज पनि त्यसकै बारेमा केही भन्न गइरहेको छु। किन मनाइन्छ र कहिलेबाट सुरुवात भयो र यो तीजको महोत्सव मनाउनुको खास कारण के हो भन्ने बारेका कुरामा एकछिन चर्चा गरौँ। हुन चाहिँ भाद्र अनि भदौ शुक्ल तृतीयाको दिन हो, आगामी मङ्गलबारका दिन पर्दैछ। हाम्रो बसाई परिस्थिति, ठाउँ, यहाँको रहनसहनले गर्दा हामीले त्यो दिन हाम्रो यो यत्रो ठुलो भेट अवश्य हुँदैन, थोरै मात्रै हुन्छौँ हामी, कोही कार्यका व्यस्ततामा, कोही के को व्यस्ततामा हुने हुन्छौँ। र आज बिदाका दिन तीजको व्रत मनाउनुभन्दा पहिला तीजका बारेमा सुनौँ अनि सजिलो हुन्छ भन्ने मनसाय लिएर यहाँहरूले आयोजना गर्नुभएको यस कार्यक्रममा के भनिन्छ भने हरितालिका तीज मङ्गलबार पर्दैछ अनि ऋषि पञ्चमी आगामी बिहिबार पर्दैछ। यी अत्यन्त नेपालीहरूका हिन्दूहरूका महान चाड मध्येको एउटा चाड हो। अब यसको बारेमा सबभन्दा पहिला कथामा आधारित हुन्छ। भविष्योत्तर पुराणमा के लेखिया छ भने नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सूतजीले सुनाउनु भएको यो दिव्य प्रसङ्ग हो। र सबैभन्दा पहिला एक दिन कैलाशमा भगवान शङ्करको दिव्य तपस्थलीमा पार्वतीजीलाई एउटा इच्छा जागृत भएछ, पतिदेव म सबै कुराले सम्पन्न छु, यो सबै कुराले सम्पन्न हुनुमा यत्रो अहोभाग्य मलाई कसरी मिल्यो? मलाई आफ्नो यो सौभाग्य मिलेकोमा आफूलाई अचम्म लागेको छ अनि जान्न पनि मन परेको छ। मैले त्यस्तो के चाहिँ नि सौभाग्य अनि पुण्यमय कर्म गरेकी थिएँ होली, जसले गर्दा तपाईँ जस्तो पति पाउन सकेँ अनि गणेश जस्तो पुत्र, कार्तिकेय जस्तो अर्को पुत्र, अनि सबै कुराले सम्पन्न, हाम्रोमा दुःख दारिद्र्य केही पनि छैन, सम्पन्न छौँ। यसको के ऐतिहासिक छ होला अथवा के यस्तो रहस्य छ होला, म सुन्न चाहन्छु पतिदेव भनी प्रश्न गरिन् पार्वतीले। यसको उत्तरमा भगवान शिवले नै आफ्नै पत्नीको प्रश्नको उत्तर यसरी दिनुभयो, पत्नी पार्वती तिमी सौभाग्यवती छौ अनि तिमी सौभाग्यवती भव, तिमी कल्याणमयी पनि हौ, तिम्रो सौभाग्यता रहिराखोस्। कुरो के छ भने तिम्रा पिताजी हिमालय, माता मेनका, माता पिता मेनका र हिमालयबाट तिमी जन्मन पुग्यौ।
बोल्नुहोस् कृष्ण कन्हैया लालको प्रसाद लिएर हामीहरू एउटा लाइनबाट प्रसाद लिन्छौँ, अर्को लाइनमा जान्छौँ अनि भगवानको गुणानुवाद गाउँदै गर्दछौँ। वृन्दावन सहर बनेर हो कि सबैले ताली। रसलीला रचन आए कृष्ण।
अनुहारमा सर यसो सर भन्नु। अलि उता
विभिन्न सङ्घ संस्थाबाट उपस्थित अधिकारी व्यक्तिगण, मेरा प्यारा आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू र अन्य अतिथिहरूलाई यस नारीहरूको महान चाड हरितालिका तीजमा म Hari Gurung, Bhutanese community of जर्जियाको तर्फबाट न्यानो अभिवादन सहित स्वागत गर्दछु।
ब्याट्री
The coordinator of the DeKalb Board of Health as a guest of honor, please come to the stage, Miss Hu. I would also like to request Mr. Joshua Barwick and welcome him on this event as the guest of honor.
भाइ लाग्यो अलि उता दिनु,
He is the community volunteer of Atlanta.
यता यता अझै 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 भयो, अझै अझै मिलाउ त भाइ, मिलाउ भाइ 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 भाइ।
I would also like to welcome Mr. Yadu Koirala as the guest of honor to this program to come to the stage. May I request Miss Almas, Senior Community Coordinator from DFACS, to come to the stage and get the welcome khada from our chairman.
म तपाईँहरूसँग भेट हुँदा आज मलाई एकदम खुसी लाग्यो। तीजको शुभकामना सबैजनालाई धेरै।
चौतारीमा कपुरबत्ती भोलेजीलाई चढाउला प्रेमी भोलेजीलाई चढाउला।
यताबाट इनफ छ कि त्यसो साइड
यहाँहरू सबैलाई मलाई लाग्छ प्रष्ट हुनुपर्छ किन उहाँहरूलाई हामीले यसरी सम्मान गऱ्यौँ। कति हाम्रा दिदीहरू बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरू एकल हुनुहुन्छ र पनि उहाँहरूले आफ्नो नानीहरू स्कुल गइराखेको छ, घरमा अरू कमाउने यसो आय आर्जन गर्ने कुनै पनि व्यक्ति हुनुहुन्न, तर उहाँहरूले कहिले पनि हिम्मत हार्नु भएन, उहाँहरू अघि बढिरहनु भएको छ।
I thoroughly enjoyed it. I was very glad to be here, and I was very, very glad you invited me.
This is a cultural celebration. Actually, back in Nepal and Bhutan, after the plantation is over, the sisters are invited by brothers and they celebrate.
अगाडि बढ्नुहोस्, अगाडि बढ्नु, बोल्दै अगाडि बढ्नुहोस्, बोल्दै अगाडि बढ्नुहोस्, जानुहोस् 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 जानुहोस्।
So this is a cultural celebration. And our mothers and sisters are very happy because they could also celebrate here in the United States.
Yes.
We really appreciate your coming. Thank you very much.
Well, thank you for inviting me and letting me come. I enjoyed it.
Thank you, sir.
बहिनी, आजको तिज कस्तो लाग्यो?
आजको तिज एकदमै रमाइलो थियो। हाम्रो आज धेरैजना यहाँ दिदी बहिनीहरू अब भेला भए। अब कतिजनाको त अब अनुहार पनि देखेको थिएन अरू बेला, अब आज उनीहरूको अब अनुहारहरू देख्न पाइयो। अब सधैँभरि यसरी नै मनाउँ।
कस्तो लाग्यो त यहाँ? राम्रै लाग्यो? ए, उहाँ भुटान चाहिँ कहाँ हो तपाईँको? गेलेफू हो। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ नि? क्लार्कस्टनमा बस्नुहुन्छ। ए, आउनुभयो यहाँनिर, रमाइलो गर्नुभयो, आइदिएकोमा धन्यवाद है।
अझै पनि यस्तै खालको योभन्दा अझै यो त यतिको सोचेको पनि थिएन हामीहरूले होइन, अब योभन्दा पनि अझै राम्रो गर्न सक्छौँ होला अर्को पालि भन्ने आशा छ।
सबभन्दा रमाइलो चाहिँ के लाग्यो त आजको?
रमाइलो पार्ट चाहिँ आज तिजको गीत चाहिँ सबै एकै के भन्नुहुन्छ सरर थाक बनाएर राखिदिनु अरे त सरर गयो, मजा आयो, सबै रमाइलो गऱ्यो, नाच्नै त छ नि,
सरर
धेरै नाच्यो होला है?
धेरै नाच्यो।
हजुर, नारायण
नमस्कार, आरामै हुनुहुन्छ? एकछिन क्यामेरामा इन्टरभ्यू गरौँ भनेर। अमेरिका आउनुभएको कति भयो?
अमेरिका आएको 7 महिना पुग्यो।
7 महिना पुग्यो। भनेपछि चाडबाड मनाएको यसरी समूहमा आज पहिलो होला हजुरको?
चाडबाड त
यहाँ आएर चाहिँ?
यहाँ आएर चाडबाड अब कहिले कहिले त मन्दिरतिर पनि जान्छ, अनि त्यहाँदेखि आज यहाँ आइयो। त्यस्तै त्यस्तै अब यो अमेरिकामा लगभग लगभग चाडबाड मनाउनलाई हजार हिँडाउने रहेछ।
हजुर।
तर अब भाग्यले कहिले कहाँ कसरी।
एकदम ठिक छ। म के भन्न चाहन्छु भने नि, हामी यता उहाँ बसिरहेको ठाउँमा पनि यस्तै गरी तिजको दर खाने दिनमा हामीले यसरी मनाउने गर्थ्यौँ भने यहाँ पनि मनाइयो दर खाने दिनमा, एकदमै ठिक छ। र म के भन्न चाहन्छु, आगामी दिनहरूमा नि यसरी नै मनाउन पाएदेखि राम्रो हुन्थ्यो। हाम्रो नानीहरू होइन, भावी सन्तानहरूले पनि यसो गर्दा रहेछन् हाम्रा मातापिताले भन्ने खालको कुराहरू हुन्थ्यो। र म मेरो सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट जर्जिया अथवा सबैतिर यो अमेरिकाभरिको दिदीबहिनी दाजुभाइहरूलाई पनि एकदमै यस्तो गरी मनाइयो भन्ने खालको आश्वासन दिन चाहन्छु हाम्रो जर्जियामा चाहिँ। अनि यो आयोजक कमिटीले यत्रो आयोजना गरिदिनु भयो उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
And we want to thank you for coming here and being a part of this big celebration.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
How did you feel about the celebration?
Oh, it was so I felt very much at home because I'm not Nepalese. I was born in Africa, but I'm originally from India, from Goa. And back in Africa, we have a small Indian community, and yeah, we have all kinds of celebration that reminds me of the Hindu celebrations. They do. There's a lot of similarities with, I think, the Nepalese culture and the Indian culture, right? The Hindu culture. It's so rich. It's so rich. I mean, I've been here 18 years, but these are the events I look forward to because it's rare in America to really enjoy this kind of cultural events.
So did you dance with our ladies here today?
No, today I didn't dance, but I usually, yeah, dance.
So did you taste the Nepali food?
Oh, yeah, it's very good, yeah. Very, very good. Yes, I loved it. It was perfect. Yeah.
Thank you very much.
Thank you so much.
So we hope to see you again.
हामी स्त्री जातिको दिन हो भनिन्छ होइन, परम्परागत चलेर आएको कुरो हो। म अति नै खुसी छु अनि जो विशेषले गर्नुभएको छ यसको लागि हजुरहरूलाई धेरै धन्यवाद छ।
एकदमै रमाइलो लाग्यो। जुन नेपालबाट हिँड्दाखेरि अमेरिकामा पनि यस्तो रमाइलो तिज मानिन्छ होला भन्ने सोच बोकेर आएको थिइनँ, तर आज आएर हामी नेपाली दिदीबहिनीहरू ठाउँ तिजमा नाच्न पाउँदा, गाउन पाउँदा एकदम धेरै रमाइलो लागिरहेको छ मलाई। आउँदा
एकदम राम्रो लाग्यो। वर्ष दिनको चाड हो, एकदम राम्रो लाग्यो।
तपाईँहरूले अहिलेसम्म अमेरिका आएर कतिचोटि तिज मनाउनु भयो?
मनाउनु त दुईचोटि भयो, तर पनि यस्तो राम्रो चाहिँ मानिएको थिएन। अहिलेको साल चाहिँ साह्रै राम्रो।
एकदम रमाइलो भयो,
नाच्नुभयो, गाउनुभयो, खानुभयो, सबैभन्दा राम्रो पक्ष आज के थियो?
एकदम राम्रो। सबैभन्दा फोटो खिच्नु, रमाइलो गर्नु, नाच्नु सबै नै थियो, राम्रो नै।
हजुर, धेरै नाच्नुभयो?
धेरै नाच्नु, धेरै धेरै।
मैले पनि देखिरहेको थिएँ, बहिनी एकदम राम्रो पनि नाच्नु हुँदो रहेछ।
हजुर,
आयोजक समितिलाई के भनिदिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद यो प्रोग्राम गरिदिनु भएको।
ठिकै छ, गर्दै जानुहोस् आज।
रमाइलो आयो भने
नाच्दै यसो गर्दै जानुहोस्, हात हल्लाएर।